Okay, everyone, welcome again. हामी चाहिँ यो डिएसए क्लासको यो मेरो सेकेन्ड लेक्चर हो। अब हामीले अस्ति पहिलो क्लासमा चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि हामीले चाहिँ डेटा स्ट्रक्चरको नर्मल हिसाबमा चाहिँ डिफाइन गऱ्यौँ। अब हामीले पढ्न लागेको चाहिँ के हो, डेटा स्ट्रक्चर एन्ड एल्गोरिथम। अब आज चाहिँ हामी के पढ्छौँ भन्दाखेरि एल्गोरिथम। एल्गोरिथम भनेको के हो? अब सिम्पल टर्म्समा बुझ्ने हो भने एल्गोरिथम भनेको हाम्रो चाहिँ steps to get a certain output from given input. Simple हिसाबमा भन्ने हो भने यसलाई कम्प्लेक्स वेमा पनि डिफाइन गर्न सकिन्छ, तर यसलाई भन्ने हो भने चाहिँ it is a set of instruction to get a certain output from a certain input. त्यो भनेको चाहिँ के हो भन्दाखेरि त्यो भनेको एल्गोरिथम हो। भनेपछि हामीले गर्ने सबै कुराको चाहिँ एउटा चाहिँ प्रोसेस हुन्छ, एउटा स्टेप हुन्छ to get a certain output. एउटा सिम्पल इक्जाम्पल मैले दिने हो भने मैले चाहिँ कफी बनाउने एउटा इक्जाम्पल मैले दिन्छु। अब मैले के गर्छु भन्दाखेरि कफी बनाउँदाखेरि सुरुमा मैले ग्यास अन गरेँ, त्यसपछि मैले कफी बनाउनको लागि भाँडा खोजेँ, भाँडा खोजेर मैले त्यसमा पानी भरेँ, अनि त्यसपछि त्यो मैले ग्यासमा लगेर हालेँ, अनि कुरेँ, अनि पानी उम्लिसकेपछि मैले के गरेँ, अब कप खोज्न थालेँ, त्यसपछि मैले कफी खोजेँ, चिनी खोजेँ, हैन? अनि त्यसपछि बल्ल मैले चाहिँ के गरेँ, कफी चिनी ग्लासमा हालेँ, तातो पानी खनाएँ, अनि घोलेँ, अनि मेरो कफी तयार भयो। कफी त तयार भयो, तर is that an effective way to get an coffee? है, म चाहिँ के भन्छु भने that is not an effective way. किन? किन भन्दाखेरि मैले प्रोसेस त सबै फलो गरेँ हो, मैले इनपुट पनि सबै दिएँ, आउटपुट पनि निस्क्यो, कफी पनि बन्यो, कफी पनि खाइयो, तर is that an effective way to get an coffee? Definitely not. Why? किन भन्दाखेरि मेरो इफिसियन्ट वे भएन कफी बनाउने। मैले के गरेँ, सुरुमा मैले के गरेँ, ग्यास अन गरेको थिएँ, if you guys remember है, मैले ग्यास अन गरेँ, त्यसपछि बल्ल मैले चाहिँ भाँडा खोजेँ, पानी भरेँ, अनि मैले ग्यासमा हालेँ। अनि नेक्स्ट मेरो एरर कहाँ भयो भन्दाखेरि पानी उम्लेपछि बल्ल मैले कफी खोजेँ, चिनी खोजेँ, ग्लास खोजेँ, होइन? भनेपछि मेरो ग्यास के भयो, बेसी खर्च भयो। कफी त बन्यो, तर that is not an effective way to get an coffee. मैले के गर्नु पर्थ्यो, सुरुमा मैले भाँडा खोज्नु पर्थ्यो, कफी खोज्नु पर्थ्यो, चिनी खोज्नु पर्थ्यो, ग्लास खोज्नु पर्थ्यो, सबै अगाडि राख्नु पर्थ्यो, त्यसपछि पानी भर्नु पर्थ्यो, अनि मैले ग्यास अन गरेर बल्ल पानी तताउनु पर्थ्यो, अनि उम्लिने बित्तिकै मैले चाहिँ कफी खान सक्थेँ है। That is an effective way. भनेपछि अब एल्गोरिथम त बनाउने, एल्गोरिथमको एक्सप्लेनेसन पनि भयो हैन, it is an set of instruction to get a certain output from a given input हैन। तर हामीले त्यसलाई चाहिँ कसरी इफेक्टिभ वेमा चाहिँ हामीले चाहिँ एल्गोरिथम बनाउने, त्यही कुरा चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि डेटा स्ट्रक्चर एन्ड एल्गोरिथममा पढ्छौँ है। अब एल्गोरिथम भनेको तिमीहरूले जाँचमा लेख्ने बेलामा चाहिँ के भन्नु पर्यो, it is a set of instruction to get a certain output from a given input है, that is an algorithm. अब एल्गोरिथम चाहिँ के हुन्छ भन्दाखेरि तिन किसिमको एल्गोरिथम हुन्छ हैन, टाइप्स अफ एल्गोरिथम। अब यसमा हेर्ने हो भने टाइप्स अफ एल्गोरिथम चाहिँ तिन किसिमको हुन्छ। एउटा चाहिँ के हुन्छ, सिक्वेन्सियल, अर्को के हुन्छ ब्रान्चिङ, अर्को के हुन्छ लुपिङ। यो तिन किसिमबाट चाहिँ हामीले एल्गोरिथम डिजाइन गर्न सक्छौँ है। अब सिक्वेन्सियल भनेको चाहिँ के भन्दा सेट अफ इन्स्ट्रक्सन हुन्छ, 1 2 3 4 5, यो सेट अफ इन्स्ट्रक्सन चाहिँ के हुन्छ, सिक्वेन्सियली जान्छ, एक पछि 2 आउँछ, 2 पछि 3 आउँछ, 3 पछि 4, 4 पछि 5। That is an sequential algorithm. अब अर्को एल्गोरिथम के छ भन्दाखेरि ब्रान्चिङ। अब यसमा चाहिँ के हुन्छ, यो चाहिँ सिक्वेन्सियली 1 देखि जति आउँछ सिक्वेन्सियली जान्छ, तर ब्रान्चिङमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा सर्टन कन्डिसनले म यो सिक्वेन्सबाट आउट हुन्छु। अब जस्तै एउटा सिम्पल इक्जाम्पल हेर्ने हो भने मैले कुनै एउटा इनपुट दिएँ 10, अब यो इभन हो कि अड हो भन्ने कुरा पत्ता लगाउनु पर्यो। अब यो इभन हो कि अड हो भनेर पत्ता लगाउनलाई मैले के गर्नु पर्यो भन्दाखेरि यसलाई डिभाइड बाई 2 गर्नु पर्यो।
अनि डिभाइड बाई 2 गरेर यसको रिमाइन्डर पत्ता लगाउनु पर्यो। यदि मैले कुनै पनि दिएको इनपुटलाई डिभाइड बाई 2 गरेर 0 आउँछ भन्यो भने that is an even or else odd हो। भनेपछि के हुन्छ भन्दाखेरि ब्रान्चिङ एल्गोरिथममा सधैँ एउटा कन्डिसन हुन्छ हैन, जे पनि नम्बर दियो त्यसको मोडुलस 2 इक्वल्स टु इक्वल्स टु 0, यदि यो यस हो भने यहाँ सिक्वेन्स अफ स्टेप होला, फेरि यहाँ यदि नो हो भने फेरि यहाँ अर्को सिक्वेन्स अफ स्टेप होला। भनेपछि कुनै एउटा कन्डिसनले मैले के गर्दै भन्दाखेरि मेरो एल्गोरिथम चाहिँ ब्रान्च भयो। This is call an branching algorithm. अब अर्को लुपिङ भनेको चाहिँ के हो भन्दाखेरि लुपिङ भनेको एउटै कुरालाई चाहिँ रिपिटेडली गर्नु पर्यो। अब त्यस्तो एल्गोरिथमहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि लुपिङ एल्गोरिथम भन्छ। सिम्पल इक्जाम्पल लिने हो भने मल्टिप्लिकेसन टेबल हैन। मल्टिप्लिकेसन टेबलमा हेर्ने हो भने हामीले के गर्छौँ, यस्तो गर्छौँ। अब यसमा हेर्ने हो भने यो र यो कुरा हेर्ने हो भने यो दुईटा चाहिँ रिपिटेसन छ, कतिचोटि भन्दाखेरि 1 2 3 4 चोटि यो दुईटा कुरा चाहिँ रिपिटेडली भइरहेछ नि त। भनिसकेपछि यदि सेम कुरा चाहिँ रिपिटेडली भइरहन्छ भने त्यस्तोलाई चाहिँ के भन्छ भन्दाखेरि लुपिङ एल्गोरिथम भनेर भनिन्छ है। यति कुरा बुझ्यो? ओके। अब हामीले डेटा स्ट्रक्चरमा सधैँ ध्यान दिनुपर्ने अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूले है, अब डेटा स्ट्रक्चरमा चाहिँ अब हामीले के भन्छ भने कुनै पनि एउटा प्रोग्राम बनाउनलाई चाहिँ सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि एल्गोरिथम लेख्नुपर्छ भन्छौँ हैन। हो, डेफिनेटली हो, विदाउट एल्गोरिथम प्रोग्राम बन्दैन हैन। भनिसकेपछि प्रोग्राम एउटा बनाउनलाई एल्गोरिथम त डेफिनेटली चाहियो हैन। त्यो पनि के हुनु पर्यो, इफेक्टिभ एल्गोरिथम। अघि मैले पहिलोचोटि कफी बनाए जस्तै एल्गोरिथम लेखेर इफेक्टिभ प्रोग्राम त बन्दैन। भनेपछि इफेक्टिभ एल्गोरिथम त चाहियो, तर इफेक्टिभ एल्गोरिथमले मात्रै प्रोग्राम राम्रो हुन्छ त? डेफिनेटली हुँदैन। तिम्रो प्रोग्राम इफिसियन्टली बन्दैन। एल्गोरिथम राम्रो लेखे पनि तिमीले यदि इफेक्टिभ डेटा स्ट्रक्चर तिमीले चाहिँ बनाउन सकेन, डेटा स्ट्रक्चर राम्रो डेटा स्ट्रक्चर तिमीले चुज गर्न सकेन भने तिम्रो प्रोग्राम राम्रो बन्दैन। त्यही भएर डेटा स्ट्रक्चर एन्ड एल्गोरिथम पढिसकेपछि हामीले एल्गोरिथम र डेटा स्ट्रक्चरको कम्बिनेसनबाट चाहिँ एउटा चाहिँ प्रोग्राम बन्छ भनेर चाहिँ भन्छौँ है। अब त्यही भएर अब प्रोग्रामको एक्सप्लेनेसन दिँदाखेरि program is a set of instruction to get an output from given input भन्न मिलेन है। के भन्छ, with appropriate data structure we can create an effective program भनेर भन्नु पर्यो है। अब यसमा हामीले डेटा स्ट्रक्चरमा अर्को कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि एब्स्ट्र्याक्ट डेटा टाइप है। Abstract data type. अब एब्स्ट्र्याक्ट डेटा टाइप भनेको चाहिँ के हो भनेर भन्दा हामीले डाटा स्ट्रक्चरमा जे कुरा पनि पढ्छौँ त्यो सबै कुरा चाहिँ के हो भन्दाखेरि एब्स्ट्र्याक्ट डेटा टाइप हो। अब एब्स्ट्र्याक्टको मिनिङ के हो भनेर भन्दाखेरि एब्स्ट्र्याक्ट भनेको डिक्सनेरीमा हेर्ने हो भने पनि कुनै पनि त्यस्तो कुरा जुन चाहिँ थटमा हुन्छ तर त्यसको रियल एक्जिस्टेन्स चाहिँ हुँदैन, that is call an abstract. त्यही भएर डेटा स्ट्रक्चरमा हामीले जुनै पनि डेटा स्ट्रक्चरहरू पढ्छौँ अथवा स्ट्रक्चर्सहरू पढ्छौँ त्यो सबै चाहिँ के हुन्छ, एब्स्ट्र्याक्ट हुन्छ। त्यो रियल सेन्समा कम्प्युटरमा भेटिँदैन हैन, रियल सेन्समा त्यो हुँदैन। त्यो चाहिँ जस्ट एउटा प्रोग्रामरको सोच मात्रै हो। सबै कुरा चाहिँ के गर्छ भन्दाखेरि डेटा स्ट्रक्चर भनेको मैले सुरुमै भन्दाखेरि डेटा स्ट्रक्चर भनेको सबै मेमोरीको खेल हो हैन। मेमोरीलाई कसरी युज गर्ने भन्ने कुरा नै के हो भन्दाखेरि डेटा स्ट्रक्चर हो। भनिसकेपछि सबै कुरा जस्तै स्ट्याक भन्यो, क्यू भन्यो, ट्री भन्यो, ग्राफ भन्यो, त्यो सबै कुरा तिमीले कम्प्युटरमा पाउँदैनौ। त्यो भनेको तिम्रो सोच मात्रै हो। स्ट्याक भने यस्तो हुन्छ, अनि स्ट्याक भनेको सिम्पल तिम्रो यस्तो हुन्छ, यसमा मैले यसरी डाटा हाल्ने हो, अनि यो सबैभन्दा तल्लो डाटा निकाल्नलाई मैले यो पहिलोदेखिको डाटा निकाल्दै जानुपर्छ भन्ने यो तिम्रो सोच हो। तर यो त सबै मेमोरी हो। भनेपछि यस्तो हिसाबले म मेमोरीको युटिलाइजेसन गर्छु है भन्ने कुरा तिमी एज एन प्रोग्रामर तिमी आफैले डिफाइन गर्छौ। त्यही भएर यसलाई चाहिँ के भन्छ, एब्स्ट्र्याक्ट। रियल कम्प्युटरमा स्ट्याक चाहिँ हुँदैन, मेमोरीलाई म यसरी युटिलाइज गर्छु भन्ने कुरा नै के हो भन्दाखेरि एब्स्ट्र्याक्ट डेटा टाइप हो। अब यसको डेफिनेसन फेरि हामी चाहिँ अर्को क्लासमा लिन्छौँ। आजको लागि चाहिँ यतिसम्म पढौँ एल्गोरिथम र abstract data type. Okay, thank you very much for today.